रवि पनि छुटे हजुर, दुर्गा प्रसाई छुटे। अधिवक्ता दिनेश त्रिपाठीलाई अदालतको प्राङ्गणमा कसले कुटे? नेताहरू भ्रष्ट हजुर, नेताहरू ठुटे। नेताहरू भ्रष्ट हजुर, नेताहरू ठुटे। ऊर्जा मन्त्री दीपक खड्कालाई मन्त्रालयमा कसले हो कुटे? ऊर्जा मन्त्री दीपक खड्कालाई मन्त्रालयमा कसले हो कुटे? होइन भने सुरिलो बोलीलाई सोध ओलीलाई, नेपाली जनता होइन भने सुरिलो ओलीलाई, सुरिलो बोलीलाई सोध ओलीलाई।
तपाईँ गीत गाउन आउनु भएको कि अन्तर्वार्ता दिन आउनु भएको सर?
होइन, यो देशको यो अहिले वितण्डता, यो अहिले भएको देशमा गतिविधि हेर्नुहोस् त। यो कानुनी राज्य थापना भएको यो यत्रो दुई तिहाईको सरकार छ, यस्तो अदालतको प्राङ्गणमा चाहिँ एउटा अधिवक्ता कुटिएको छ दिनौदिन, होइन? अब अर्को मन्त्रालयमा मन्त्री कुटिएको छ,
तपाईँ त अधिवक्ता कुटिँदा नाचिरहनु भएको छ सर।
अब मन्त्री कुटियो भनेको छ, अधिवक्ता कुटियो भनेको छ। यही हो त विधिको शासन, दुई तिहाईको सरकारको चाहिँ सुशासन यही हो, समृद्ध नेपाल यही हो, यही हो यो वितण्डता हो कि होइन? यही हो यो गतिविधि, यो विधिको शासन यो चाहिँ एउटा भयो त। यो त जनताहरू आक्रोशित भए, जनताहरूले अब हेर्नुहोस् गगन थापाजी, तपाईँहरूलाई चाहिँ अब चार पाटे मुडेर नेपाली जनताले सडक लखट्ने दिन आइसक्यो, हेर्नुहोस् है।
गगन थापालाई किन चारपाटा मुड्ने सर?
होइन, हिजो र सहकारी ठग ठग भन्ने रवि लामिछानेहरूले एउटा प्रमाण ल्याउन सकेन। अहिले पटक्कै पछि अदालतमा चाहिँ के त काहीँ 65 करोड, कास्की जिल्ला अदालतले 65 करोड धरोटीमा छोडिरहेको छ।
कास्की
अब 65 करोड छुटेको उसमा नि उहाँहरूले उच्च अदालत जाँदै हुनुहुन्छ, उच्च अदालतले उहाँलाई न्याय दिन्छ, हेर्नुहोस् है। सर्वोच्च अदालतले न्याय दिन्छ, जहाँ गए त्यहाँ न्याय मरेको रहेछ, न्याय चाहिँ जनताप्रति न्यायालय उत्तरदायी रहेछ, न्याय मरेको जनताको अदालतले फैसला गरिरहेछ, सम्मान छ सम्मानित अदालतलाई।
अदालतलाई तपाईँको पूर्ण रूपमा सम्मान छ सर।
अदालतलाई हाम्रो पूर्ण रूपमा सम्मान छ, सम्मानित अदालतलाई सम्मान छ भनेर सेल्युट गर्छौँ हामी, पूर्व सैनिक हो हामी। हामीलाई चाहिँ के त यो न्याय मरेको छैन भने चाहिँ हामीले चाहिँ देख्यो नि, हामी सेल्युट गर्छौँ।
जस्तो अहिले पछिल्लो समय सरकारको गतिविधि हेर्दै गर्दाखेरि चाहिँ विभिन्न विधेयकहरू ल्याउने अवस्था र बालेन शाहले टुँडी खेल पनि अब आफ्ना कार्यकर्तालाई देऊ भनेर व्यङ्ग्य हानेको अवस्था र खुलेर बोलिरहेको सडकमा भ्रष्टाचार, सडकमा भइरहेका बेथिति, सडकमा पिसाब फेर्ने अनेकौँ गर्ने एक विरुद्ध आवाज उठाउने एक चेलीलाई थुनेको अवस्था, यी सबै अवस्था कसरी आए?
हो, यही त तपाईँको यही सुशासन भएन, यही विधिको शासन भएन, यही त सरकारको दुई तिहाईको दम्म र घमण्ड उहाँहरूले चाहिँ यही त हो नि, एकपछि अर्कोलाई प्रहार गरेको। बालेन शाहले अहिले भन्नुभएको छ एउटा भूमि आयोग एउटा चाहिँ विधेयक ल्याएको छ। यो विधेयक भनेको त तपाईँ एउटा कस्तो हो भनेदेखि सम्मानित सदन नचल्ने अवस्थामा रहेको अवस्थामा आपतकालीन अवस्थामा यो विधेयक ल्याउने हो। अब हिउँदे अधिवेशन किन बोलाइएन? जननिर्वाचित त्यो संसदलाई चाहिँ किन चाहिँ गुमरामा राखियो? त्यो संसदलाई बाइपास गरेर चाहिँ त्यही त उहाँहरूको दुई तिहाईको दम्म र घमण्ड, उहाँकै राष्ट्रपति, उहाँहरूकै प्रधानमन्त्री, उहाँहरूकै तपाईँको चाहिँ के त सभामुख, उहाँहरूकै सबै सर्वेसर्वा, उहाँहरूकै न्यायालय, उहाँहरूकै चाहिँ प्रशासन, उहाँहरूकै विधिको ऊ सबै उहाँहरूको दुई तिहाईको दम्म र घमण्ड लादेको हो नि यो। यो किन त्यो संसद अधिवेशन बोलाइएन, त्यहाँ छलफल किन गराइएन?
तर
त्यही भएर यो आफ्नो कार्यकर्ताहरू भर्ती गर्ने बालेन शाहले सही भन्नुभएको छ। यो तपाईँको भूमि आयोग जुन एउटा विवेक ल्याएको छ नि, यो ल्याउनु हुन्छ, यो चाहिँ अब जो जहाँ बसेको छ त्यहीँ चाहिँ बस्ने गरी चाहिँ भूमि आयोगमा यिनीहरूका आफ्ना पार्टीका दुईवटा पार्टीहरूका चाहिँ 35-35% चाहिँ भागभन्डामा चाहिँ अध्यक्ष तोकिएको छ भन्ने बुझिएको छ। यो विधिको शासन भयो त किन यो चाहिँ गरिमामय संसदमा बहसको लागि लगिएन, संसदमा किन अधिवेशन बोलाइएन? अब विपक्षीहरूले विशेष अधिवेशन बोलाउने अवस्था सिर्जना गर्दै हुनुहुन्छ तपाईँहरू।
सरकारले आफ्नो शक्ति प्रयोग गर्न नमिल्ने सरकारले
होइन, शक्ति प्रयोग गर्ने चाहिँ ठाउँ सीमा हुन्छ नि त। हिउँदे अधिवेशन आउनुपर्ने, हिउँदे अधिवेशन बोलाउनु पर्ने, हिउँदे अधिवेशन जनताको मुद्दा उठाउनु पर्ने ठाउँलाई अदालत सम्मानित त्यो सदनलाई चाहिँ गुमरामा राखेर त्यो सदनै नबोलाइकन चाहिँ रातको 12 बजे चाहिँ मन्त्रीमण्डलको बैठक बोलाएर चाहिँ 4वटा विधेयक ल्याउनु पर्ने कारण के छ त?
के जस्तो लाग्छ यहाँलाई, के जस्तो लाग्छ?
होइन, हो यो सम्मानित राष्ट्रपतिले चाहिँ यी विधेयकमाथि छलफल गर्नु पर्दैन, यी विपक्षी दलहरूलाई चाहिँ ल्याएर चाहिँ छलफल भएन, विपक्षी दलहरूलाई चाहिँ यहाँ चाहिँ के त निषेध गरियो।
छलफल भएन।
यही हो उहाँहरूको दुई तिहाईको दम्म र घमण्ड हो। त्यो चाहिँ विपक्षीहरूको नि यहाँ then छ, विपक्षीहरूको योगदान छ। यस्तो व्यवस्था ल्याउने पार्टीहरूको छन् यहाँ। यत्रो नि नागरिक अभियान चलाएर हिँड्ने विपक्षी दलहरू छन्। विपक्षी दलहरूले चाहिँ गुमरामा राखेर यिनीहरूको दुई दलीय भागभन्डामा रातको 12 बजे चाहिँ मन्त्री परिषदको बैठक बोलाएर चाहिँ त्यो विवेकहरू ल्याउनु पर्ने कारण के छ? जनतालाई गुमरामा राखेको, जनतालाई चाहिँ के त डुबाएको, यही त हो नि। हामीले बाटो बाटो भनेको छौँ।
नेपालमा हरेक काम रातको 12 बजे हुन्छ।
हो, हरेक जो कुकर्म गर्छ, जो भ्रष्टाचार गर्छ, जो दलाल, जो यथास्थितिवादी सामन्ती यी झुन्डहरू, यी भ्रष्टका दलालहरू, यिनीहरूको कामै यस्तै छ त। राति 12 बजे नेपाली जनता मध्यरातमा मस्त निद्रामा रहेको अवस्थामा चाहिँ अनेक अनेक उनीहरूको चाहिँ के त निर्णय हुन्छ, अनेक अनेक उनीहरूको फैसला हुन्छ। यही त छ नि उहाँहरूको चाहिँ दुई तिहाईको दम्ब र घमण्ड। यही हो उहाँहरूको प्रहार, जनताप्रति प्रहार भनेको हामीले।
भनेको पछिल्लो समय सरकारले गरेका गतिविधिहरू छायामा परेका छन्, ओझेलमा परेका छन्।
हो, सम्पूर्ण ओझेल परेका छन्। जनताको मुद्दा उठाइएको छ, भ्रष्टाचारीहरूलाई कारवाही गरिएको छ, सुशासन कायम गरिएको छ। 86 अर्ब ठगीहरूलाई चाहिँ अब चाहिँ तपाईँको चाहिँ यहाँ जहाँ जहाँ गयो त्यहाँ धरोटीमा मान्छे छोडेको छ। त्यो सहकारीको 86 अर्ब ठगी जनताले पैसा पाउँछ कि पाउँदैन? अब जनताले प्रश्न चिन्ह उठाउने दिन आएन। जनताले पैसा कहिले पाउने 86 अर्ब? त्यो जनताको रगत पसिनाले लुटेको पैसा, त्यो पनि प्रश्न चिन्ह छ नि। जहाँ जहाँ गयो यिनीहरूले 60 करोड कोही 60 कोहीलाई चाहिँ कतिमा धरोटीमा छोडिएको छ, कतिलाई के गरेको छ। यो जनताको पैसा पाउने सुनिश्चित हुनु पर्यो। राज्य सरकार यही हो, जनताप्रति उत्तरदायी हुनु पर्यो भनेको यही हो। सरकार चुकेको छ। यो चाहिँ अधिनायकवादी सरकार हो। यो सरकारलाई हामी खबरदारी गर्ने हो। आज पनि गर्छौँ, भोलि पनि खबरदारी गर्छौँ। हामी के त आवाज उठाउँछौँ। हाम्रो आवाजलाई चाहिँ के त भुइँ मान्छेको आवाजलाई सम्मान गर्न सिक्नुपर्छ, राज्यले सिक्नुपर्छ। हामीलाई चाहिँ के चाहिँ भुइँ मान्छे भनेर नहेपियोस्। यो चाहिँ एउटा यो विधिको शासन छ, पद्धति प्रणाली छ। यो नेपाली आम नागरिकले बोल्ने हक अधिकार यही संविधानले दिएको छ, यही कानुनी उसले दिएको छ। यहाँ कसैलाई साइबर लाउने, कसैलाई बोले गर्न पाइन्छ? पत्रकारलाई निषेध गर्ने, कहीँ गएर मुद्दा हाल्न नपाउने यिनीहरू विरुद्ध
जस्तो सर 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 एकछिन सर, तपाईँ धेरै आवेगमा र आक्रोशमा आउनुभयो, यो आक्रोश के को लागि हो?
होइन। यो जनताको मुद्दा लिएर आएको, हामी आक्रोशमा आएको होइन, जनताको मुद्दा लिएर आएको। जनता सबै आक्रोशित छन्, एकपछि अर्को जनता
तपाईँ पूर्व सेना जस्तो संयमित संस्थाबाट तपाईँ यति बेला अवकाश भएको व्यक्ति 1-2 वर्ष मात्रै भएको छ, यो उग्र आक्रोश र आवेगले के देखाउँछ?
होइन। हामी अनुशासन र आचरण सम्बन्धी एकदम हामी चाहिँ के त नजिकबाट गइरहेर हिँड्ने, हामी एउटा चाहिँ के त संवेदनशील भएर सहन सक्ने क्षमता भएको हामी पूर्व सैनिक हुन् है। पूर्व सैनिक हो, हामीलाई चाहिँ के त सबै कुरोहरू हामीले धेरै कुरा सहने अवस्था छ। तर देशको अवस्था, देश डुबिरहेको छ, सधैँ देश चुल्लुमा डुबिरहने। तलब भत्ता हामीले पचास पचास भनेको छौँ। 3 करोड 50 लाख नेपाली नागरिकले तिरेको करले चाहिँ तलब भत्ता खाएर बस्ने सेना प्रहरीहरू, भूतपूर्व सैनिकहरू, भूतपूर्व प्रहरीहरू सबैलाई चाहिँ के त देशको अवस्थामा चाहिँ चिन्ता हुँदैन, माया हुँदैन। त्यही के हो चिन्ता, देशको अवस्था चिन्ता छ। त्यही भएर चाहिँ हामीले आवाज उठाएको, के आक्रोश भनेको हाम्रो त उनी यही हो।
जस्तो अब अप्ठ्यारो कन्डिसन भयो भने तपाईँहरू जस्तो पूर्व सैनिकहरू आफ्नो सबै कुरा छोडेर गोलीगोठा बोकेर सडकमा आउन तयार हो?
होइन, हामीले विधिको शासन कायम गर, कानुनी राज्य थापना गर, जनताप्रति उत्तरदायी हो, देशलाई चाहिँ के डुबाउन पाइँदैन, जुन नेपाली नागरिकलाई बेच्न पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन, खबरदार राष्ट्रलाई चाहिँ उन्नतितर्फ लैजाऊ भनेर हामीले पूर्व सेना, भूतपूर्व सैनिक अथवा भूतपूर्व प्रहरी भनेर जे भए पनि हामी राष्ट्रको सेवा हो नि, हामीले खबरदारी गर्न पाइँदैन। हिजो पो हामी एउटा सङ्गठनमा बसेर चाहिँ एउटा चाहिँ राज्यले दिएको आदेश पालना गर्छौँ। अब अहिले त हामी स्वतन्त्र नागरिक हो, स्वतन्त्र नागरिक हैसियतले हामीले आवाज उठाउन पाइँदैन।
तपाईँ गीत गाउनुहुन्छ, व्यङ्ग्य हान्नुहुन्छ, जनताको पक्षमा बोल्नुहुन्छ।
हो, हामीले हिजो पनि जनताको पक्षमा बोलेको, हामीले हिजो जनताको सेवा गरेको है। हामी हिजो त्यो संस्थामा अथवा सङ्गठनमा रहेर चाहिँ राज्यको राष्ट्रको सेवा गर्दाखेरि हामीले बोल्ने अवसर पाउँदैन थियौँ। हामीलाई त्यो कानुनी एउटा त्यहाँ एउटा चाहिँ कानुनको एउटा विधि त्यहाँ सैनिक ऐन हुन्थ्यो। त्यो बाहिर निस्केपछि हामी स्वतन्त्र नागरिक हो, हामीले खबरदारी गर्छौँ। जोसुकै भ्रष्टाचारी होस्, जोसुकै कृत्य होस्, जोसुकै नक्कली होस्, जोसुकै जालसाजी गर्ने देश लुटेराहरूको त हामी खबरदारी गर्छौँ, भण्डाफोर गर्छौँ।
त्यसो भए पूर्व सेनाले हतियार मात्र चलाउन जानेको छैन, राजनीति गर्न पनि जानेको छ, गीत गाउन पनि जानेको छ, जनताको पक्षमा बोल्न जानेको छ।
हो, हामी पूर्व सुरक्षाकर्मी निडर छौँ। हामी कसैको डर धाक धम्की, कसैले थुन्ला पेल्ला भन्ने हामीलाई छैन। हामी हिजोको राष्ट्रको लागि लडेको, राष्ट्र जोगाउन अभियानमा लागेको। आज हामी चाहिँ के स्वतन्त्र नागरिक भएर हामीले पनि तलब भत्ता पेन्सन खाएर हामीले चुप लागेर बस्ने अवस्था रहन्छ। नेपाली नागरिकले हामीलाई चाहिँ क्षमा याचना दिन्छ। हामीले चाहिँ त्यो नेपाली नागरिक तिरेको कर भत्ता तलब खाएर बसेर हामीले चाहिँ के जनताको मुद्दा उठाउन पाइँदैन। यो स्वतन्त्र नागरिक हो, हामीले खबरदारी गरेको, खबरदारी गर्छौँ नि भ्रष्टाचार विरुद्ध।
जस्तो तपाईँले अघि गीत गाउनुभयो, गीतमा 3-4वटा कुराको चर्चा गर्नुभयो। पहिलो चर्चा थियो रवि पनि छुटे, के भन्नुभयो अघि?
रवि पनि छुटे हजुर, दुर्गा प्रसाई छुटे, अधिवक्ता दीपक त्रिपाठीलाई अदालतको प्राङ्गणमा कसले कुटे, नेताहरू भ्रष्ट हजुर, नेताहरू ठुटे, ऊर्जा मन्त्री दीपक खड्कालाई मन्त्रालयमा कसले हो कुटे, होइन भने सोलिलो बोलीलाई सोध प्रधानमन्त्री ओलीलाई, नेपाली जनता हो, यही भनेको हामीले।
तपाईँले अब यसरी गीत गाइरहँदा जस्तो तपाईँले यहाँ 3-4वटा कुरा इन्क्लुड गर्नुभयो, रवि लामिछाने दुर्गा प्रसाईहरू छुट्दै गर्दाखेरि तपाईँ खुसी हुनुहुन्छ?
हो, विधिको शासन थापना भयो, कानुनी राज्य थापना भयो, न्यायालय मरेको रहेछ, न्यायालयले चाहिँ के त न्याय दियो, न्यायालयलाई हामी सेलोट गर्छौँ भनिरहेछौँ हामीले नेपाली जनताको तर्फबाट, हामी पूर्व सुरक्षाकर्मीको तर्फबाट सम्मानित अदालतलाई हामी सेलोट गर्छौँ। न्याय मरेको छैन, 50वटा मुद्दा हालौँ, फेरि पुनरावेदनलाई उच्च अदालत जाउन्, फेरि सर्वोच्च अदालत जाउन्, जहाँसुकै गाउन्, न्यायालयले न्याय दिन्छ भन्ने कुरो त पुष्टि भइसक्यो।
जस्तो अधिवक्ता त्रिपाठीलाई कुटेको कुरा पनि तपाईँले भन्नुभयो।
हो, यो कुट्न हुन्थ्यो त? यस्तो घटना, यो यस्तो दुई तिहाईको दम सरकार भएको अवस्थामा यस्तो राज्यमा सुशासन कायम गरेको भन्नुहुन्छ प्रधानमन्त्री, यस्तो चाहिँ गृहमन्त्रीज्यू यसो भन्नुहुन्छ, यस्तो घटना चाहिँ घट्न हुन्थ्यो? त्यो त्यो विश्वमा लज्जास्पद कुरो भएको भने विश्वको मान्छेले हेरिरहेको छ। अदालतबाट चाहिँ त्यो बहस त हुन्छ नि, पक्ष विपक्षमा हुन्छ, आफ्नो पक्षमा जसले पनि बोल्छ अर्काको पक्षमा चाहिँ विरोध गर्छ, पक्षवालाले बोल्छ, त्यो स्वाभाविक कुरो हो, अदालतमा त हुन्छ नै। त्यो बहस गऱ्यो भन्दैमा त्यो बहसको न्युमा चाहिँ एउटा चाहिँ बाहिर ल्याएर त्यत्रो चाहिँ अधिवक्तालाई कुट्न पाइन्छ?
तपाईँले
त्यो न्यायको शासन भयो के त्यो त्यो विधिको शासन भयो, त्यो कानुनी राज्य थापना भयो? त्यति बेला तत्कालै किन चाहिँ त्यो अन्ध स्पोर्ट चाहिँ मान्छेहरू समाएर कारवाही गरिएन? त्यति बेला चाहिँ प्रशासन प्रहरीले के हेऱ्यो? यही त हामी खबरदारी गर्छौँ।
तपाईँले अर्को एङ्गलबाट चाहिँ मन्त्री दीपक खड्का, ऊर्जा मन्त्री दीपक खड्काज्यूलाई गत शुक्रबार ऊर्जा मन्त्रालयमै एक व्यक्तिले, गोर्खाका एक व्यक्तिले मुक्का प्रहार गरेको समाचार सायद कान्तिपुरमा हेरेर नै तपाईँले यो कुरा गर्नुभयो। मन्त्रीलाई त्यसरी कुट्नुहुन्छ र सर?
हो, यो यही त हामीले एउटा कानुनी राज्य थापना भएन या विधिको शासन थापना भएन त्यत्रो मन्त्रालयमा होइन।
तपाईँले कहाँ देख्नु यो समाचार कहाँ सुन्नु भएको?
यो त हामीले तपाईँको यही तपाईँहरूको मिडिया मार्फत हामी पत्रिकातिर हेरेर यो सुनेको कुरा हो होइन। यदि यो सत्य घटना हो भने नेपाली जनता कति आक्रोशित प्रमाणित भयो नि। नेपाली जनताले आफ्नो ज्यान स्यान ज्यान जिउ ज्यान नमानिकन त्यता मन्त्रालयभित्र गएर मन्त्रीलाई कुट्न सक्ने भनेको त यो घटना यदि घटेको हो भने त अझ पनि नेता सुध्रिन्छन् कि भनेर नेपाली जनताले खबरदारी गरेको हो। यो कुरालाई तपाईँले त गम्भीर रूपमा लिनु पर्यो। राज्यको मन्त्री, ऊर्जा मन्त्री, त्यत्रो देशको चाहिँ एउटा संवेदनशील मन्त्री
के कारण ऊर्जा मन्त्रीमाथि आज के कारणको यस्तो हमला होला?
हो, उहाँले जुन कुलमान घिसिङ विरुद्ध प्रहार गर्नुभएको छ, अरू अरू विरुद्ध प्रहार गर्नुभएको छ, भ्रष्ट उनले बिचौलियाहरूलाई जोगाउन खोज्नु भएको छ र विद्युत डेडिकेटेड ट्रङ्क लाइनको पैसा नतिर्नेहरूलाई चाहिँ उहाँकै ऊर्जा मन्त्री उहाँकै सिफारिसमा त प्रधानमन्त्रीले गर्नुभयो होला। त्यहाँ हरेक कुरा हरेक एङ्गलबाट जनताले हेरिरहेको छ नि, त्यही जनताले बुझे, मान्छे चिने, त्यही भएर जनताले प्रतिकार गरे। यदि यो घटना चाहिँ सत्य तथ्य हो भने, सही हो भने, यथार्थ कुरा आएको हो भने त यो त के त गम्भीर रूपमा सरकार लाग्नु पर्यो, राज्य पनि गम्भीर रूपमा लाग्नु पर्यो। जनता कति आक्रोशित भइसके, मन्त्रालयभित्र मन्त्री कुटिन्छन् भने यो देशमा चाहिँ सर्वसाधारण नागरिकले के सुरक्षा पाउँछन् त? राज्यलाई हामीले यही प्रश्न छ त, प्रशासनलाई यही प्रश्न छ। भोलि हामी पनि कुटिन्छ, जो बाटो हिँड्दा कुटिन्छ, मन्त्रालयभित्र गएर मन्त्री कुटिन्छ भने हो यो हो, यही हो जनताहरू के त आक्रोशित भएको, जनताप्रति सरकार के त संयमित भएर
यो के कारण, यो कारण के कारणले भयो यस्तो? आक्रोशित हुँदैमा मन्त्री कुट्न पाइन्छ सर?
हो। कुट्न पाइँदैन, कुट्न पाइँदैन, कुट्न पाइन्छ, कसैलाई कुट्न पाइँदैन, हात हाल्न पाइँदैन, त्यहाँ गल्ती छ भने मुद्दा हाल्न पाइन्छ, कानुनी राज्यमा चाहिँ प्रशासनमा रिपोर्ट गर्न पाइन्छ। जनता आक्रोशित भएपछि जिउ ज्यान फाल्छ त, जनताले फाल्यो हो। अब जनताले चाहिँ हाम फाल्यो, त्यहाँ को आक्रोशित भएर त्यहाँ गयो, त्यहाँ हान्यो
तर जनता यति धेरै आक्रोशित चाहिँ किन भए?
हो। जनता एक यो सरकार बन्यो, तपाईँको चाहिँ जनताले सुशासन पाउँछन् कि अब समृद्धि नेपाल बन्छ कि पनि जनतालाई आश थियो। त्यो कुनै उतिर भएन, आफ्ना नेता कार्यकर्ता भ्रष्टाचारीहरू जोगाउनुतिर मात्रै लाग्यो सरकार। त्यो कुरा जनताले चाहिँ सबै थाहा पाए, खबरदारी गर्दैछौँ हामीले, जनताले पनि खबरदारी गरेका। खबरदारी गर्दा गर्दै जनता आक्रोशित लास्ट अवसरमा त आक्रोशित भएर आउने नै हो नि। मर्या गर या मरेको अवस्थामा छ नेपाली जनताले, खाना नपाउने अवस्था छ, काम छैन, रोजगार छैन।
जस्तो तपाईँले चर्चा गरे अनुसार चाहिँ अहिलेको सरकार जनताको वितृष्णाको एउटा केन्द्र बनिरहेको अवस्था छ र यो सरकार ढल्ने या यो सरकार स्थिर रहने भन्ने पनि अर्को एउटा चर्चाको विषय र केन्द्रबिन्दु रहेको छ। अर्को एउटा फरक पाटोबाट हेर्दाखेरि चाहिँ सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्रीज्यू माधव कुमार नेपाल लगायत अन्य विपक्षी दलहरूले मोर्चाबन्दी गरेको र यो सरकार ढाल्नको लागि तत्पर भएको र पूर्व प्रधानमन्त्री प्रचण्डले बेला बेलामा यो सरकार धमिराको ढिस्को ढल्छ भनेर भनिरहेको अवस्था र अर्को पाटोबाट देउबा चुपचाप बसेको अवस्था, यसले के जनाउँछ?
होइन, यो त हामीले हिजो पनि भनेका छौँ, यो अलोकतान्त्रिक यो एउटा गठबन्धन छ। लोकतन्त्रमा चाहिँ दुईटा ठुला दलले चाहिँ कहिले पनि सरकार बनाएको यो विश्वको इतिहासमा पनि छैन, नेपालको इतिहासमा कहीँ पनि छैन। यो त्यहाँमाथि यो 72को 2-3 अनुसार बन्नुपर्ने सरकार 72को 2 अनुसार बन्यो भनेर हामीले सुरुदेखि नै खबरदारी गरे हौँ। प्रचण्डले पनि त्यो गर्नुभएको हो। यो चाहिँ के त सरकार चाहिँ एउटा ऊ छैन हो, यो सरकार एउटा चाहिँ के तपाईँलाई एउटा म भन्दैछु, होइन कुर्सी चाहिएको होइन, किन चाहिएको?
यो कुर्सीको खेल कहिलेसम्म हो? प्रचण्डलाई फेरि कुर्सी चाहिएको?
जनताले जनताको मुद्दा लिएर उठाउनु भएको प्रचण्डले के कुर्सी चाहियो? कुर्सी चाहियो भने त उहाँ त्यहीँ बसेर चाहिँ 72को 3 हुनु पऱ्यो, होइन भने 72को 2 अनुसार कसरी बन्छ यो संविधानलाई चाहिँ मिचेर बनिएको सरकार भनेर चाहिँ प्रचण्डले भन्नुभएको छ। त्यस्तो संसद भवनबाट जनतालाई आह्वान गर्नुभएको छ, जनताको पक्षमा गएको हो।
त्यो त काङ्ग्रेस र एमाले भित्तामा पुर्याएपछि प्रचण्ड छटपटिएर बोल्या हुनु होइन?
होइन, तपाईँको यो अलोकतान्त्रिक गणतन्त्र यो जुन गठबन्धन हुने गठबन्धन हो। यो संसदीय अभ्यासमा यो यही गठबन्धन यो एउटा चाहिँ यो लोकतान्त्रिक गठबन्धन हो त। खबरदारी गरे हो। यो हामीलाई भित्तामा पुर्यो, हामीले भनेका छौँ भोलि पनि सरकार ढल्यो अथवा सरकार बनाउने अवस्था भयो भने नेकपा माओवादी केन्द्र सरकारमा जाँदैन भनेर त भन्नुभएको छ नि, सत्तामा टाँसिने हो भने हामी सरकारमा जान्छौँ, ढाल्छौँ, सरकार ढाल्छौँ भनेर भन्नुहुन्थ्यो नि। सरकार आफै ढल्छ, जनता आफै ढल्छ सरकार। यो यिनीहरूको जुन शान्ति के उनीहरूको सम्झौता भएको छ नि, यो सरकार बन्दाखेरि एउटा बिचौलिया घरमा बनेको सम्झौता छ नि, संविधान संशोधन गर्ने भन्ने 84भित्र। अब 87मा संविधान संशोधन हुँदैछ गर्छु भनेर एउटा कार्यक्रममा चाहिँ सम्मानित प्रधानमन्त्री भन्दै हुनुहुन्छ। यो गठबन्धनको यिनीहरूको आफ्नै खटपट सुरु भइसक्यो। यो चाहिँ के त एक आपसमा खटपट सुरु भइसक्यो। यो गठबन्धन लोकतान्त्रिक गठबन्धन होइन, अप्रजातान्त्रिक गठबन्धन भएको हुनाले यो गठबन्धनको खबरदारी गरे प्रचण्डले चाहिँ त्यो सत्तामा जाने कुनै लोभ लालचना थियो भने ती तीन पटक चाहिँ पहिलो पटक चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुभएको प्रधानमन्त्रीबाट, दोस्रो पटक पनि ल छोडिदियो भने छोडिदिनु भएको, तेस्रो पटक पनि छोडिदिनु भएको छ।
प्रचण्डलाई कुर्सीको लालसा देखिएको छैन।
उहाँले संसद भवन छैन छैन, अहिलेको केपी सम्मानित प्रधानमन्त्री केपी ओली जस्तो चाहिँ आफू सत्ताबाट हट्नु पऱ्यो भने संसद भवन संसदै भङ्ग गर्ने, उहाँ भङ्ग गर्ने यो व्यवस्थालाई चाहिँ धरामा पार्ने उहाँको छैन। यो व्यवस्था उहाँकोले ल्याएको, उहाँको 17,000ले बलिदान, उहाँको नेतृत्वमा आएको व्यवस्था, यो व्यवस्थालाई उहाँले जोगाउनु खोज्नुहुन्छ, माया हुन्छ आफूले ल्याएको व्यवस्थामा, त्यो व्यवस्था जोगाउन उहाँलाई लाग्नु भएको, उहाँलाई कुर्सीको माया भए हिजो किन सत्ता छोड्नु भएन, छोडिदिनु भयो नि उहाँले। हो, यो कुराहरू त जनताले बुझ्नु पऱ्यो, यो तपाईँ हामीले नि बुझ्नु पऱ्यो।
सत्तामा केही समय बाहिर बसिसके पछाडि सत्ताको लोभले प्रचण्डलाई स्वाट्टै तानेको देखिएन।
होइन होइन, त्यो गलत कुरा हो, त्यो गलत भाष्य हो, त्यो गलत भाष्यतिर हामी नजाउँ है। जनता खबरदारी गरे हो, सरकार चाहिँ के अरे निरङ्कुश हुन लाग्यो, अधिनायकवाद हुन लाग्यो। यो दुई दलीय चाहिँ आफ्नो चाहिँ के त दुई दलीय उसमा लाद्न लाग्यो सरकार, जनताको मुद्दालाई चाहिँ उ गर्न लाग्यो। यो चाहिँ अहिले त तपाईँ संसद भवनलाई गुमरामा राख्यो, विभिन्न किसिमका विधेयकहरू ल्यायो, यो विपक्षीहरूलाई प्रतिपक्षीहरूलाई निषेध गर्यो, यसको खबरदारी गरेको हो। सत्तामा टाँसिनु पर्ने सत्ता सरकार त ढल्छ भने एक दुई दिन हामीले नि हिजो नि भनिरहेको छौँ, यो सरकार लामो टिक्दैन, ढल्छ नै, ढल्छ नै, जनताले ढाल्छ यो सरकार।
कति अस्थिर हुने जनताहरू, कति छटपटिनु पर्ने, कति व्यवस्था, कति मन्त्री, कति पटक मन्त्री फेरिने, कति पटक प्रधानमन्त्री फेरिने, किन सत्ता ढाल्नु पर्यो? यही सत्तालाई सुमधुर बनाएर प्रतिपक्षले पनि खबरदारी गरेर सही बाटोमा लय हुँदैन।
हो, यो हामीले पटक पटक यो कुरा भनिरहेको छौँ। यो संसदीय व्यवस्थामा यो संसदको गणितीय खेल छ नि, यसैलाई सम्झी यहाँ संविधान संशोधन गर्नु पर्यो, 5 वर्षलाई कार्यकारिणी प्रमुख चाहियो, संविधान संशोधन गर्नु पर्यो, कार्यकारिणी प्रमुख चाहियो होइन त, समानुपातिक प्रत्यक्ष निर्वाचन प्रणाली हुनु पर्यो। अनि त्यो संसदले विधायकहरूले कानुन बनाउने, अनि विज्ञहरूको चाहिँ के त नेतृत्वमा सरकार हुनु पर्यो। 5 वर्ष चाहिँ के त सरकार के त निडर रूपमा चाहिँ काम गर्न पाउनु पर्यो नि। यो वर्षमा तिनवटा मन्त्रीमण्डल फेरिने, अनि सयौँजना चाहिँ मन्त्रीहरू बनाउने, अनि राज्य कोषलाई ब्रह्मलुट गर्ने, यिनलाई सेवा सुविधा चाहिन्छ, राज्य कोषबाट चाहिँ यिनीहरूलाई चाहिँ हर हमेसा सुविधा दिनुपर्छ। पूर्व मन्त्रीहरू भने सुरक्षाकर्मीदेखि लिएर कति त्यहाँ इन्गेज भइरहेको हुन्छ र त्यो जनताले दिएको करलाई कति ब्रह्मलुट भएको छ त। यही हो हामीले भनेका छौँ। यो व्यवस्थामा चाहिँ के त संसदीय व्यवस्थामा चाहिँ संसदीय व्यवस्थै ठिक छैन। यो संसदीय व्यवस्थामा तपाईँको के त
किन संसदीय व्यवस्था किन ठिक छैन? हिजो तपाईँहरू ठिक छ भन्ने
यो त हामीले बाध्यतावश यो संसदीय व्यवस्था के हो त अब सबै दलहरूलाई समेट्नु पर्ने भएको अवस्थामा गएको हो नि। हामीले त कार्यकारिणी प्रमुख चाहिन्छ भने हाम्रो यो एजेन्डा नै हो, भोलि पनि छ, आज पनि हुन्छ एजेन्डा, कार्यकारिणी प्रमुख चाहियो, यो व्यवस्था ठिक छ। तर यो संसदीय गणितीय हिसाब छ नि, यो संसदबाट सरकार बन्ने यो नै के त ठिक छैन हो। यसैलाई चाहिँ के त संविधान संशोधनतर्फ संविधानलाई संशोधन गरेर लाने हो, कार्यकारिणी प्रमुख बनाउने हो, जनताले प्रत्यक्ष चुन्ने प्रमुख हुनु पर्यो, 5 वर्षलाई सुशासन कायम हुनु पर्यो, संविधान नेपाल बन्नतिर लाग्नु पर्यो। अनि त्यही भएर त हामीले चाहिँ यो अब अहिले सरकार बनाउने ढलाउने बनाउने ढलाउने सयौँवटा मन्त्री बनाउने, राज्य कोषको चाहिँ के त ब्रह्मलुट भएको भनेको यही हो हामीले।
प्रचण्डलाई फेरि कुर्सीको लोभले तानेको होइन, के लाग्छ तपाईँलाई? त्यस्तो लाग्दैन?
होइन होइन, प्रचण्डले आफैले भन्नुभएको छ 84सम्म हामी जाँदा, हामी सरकारमा जाँदैनौँ, हामी यदि सरकारमा हामी जानुपर्ने अवस्था रह्यो भने बाहिरबाट रचनात्मक रूपमा सरकारलाई समर्थन गर्छौँ त भन्नुभएको छ नि। यो त हाम्रो पार्टीको एजेन्डै हो, प्रचण्डको एजेन्डै हो, हाम्रो पार्टीको ऊ नै हो। हामी 84सम्म जाने नै होइन।
कति कति फेरि फेरि सत्तामा जाने कति लोभ गर्ने?
होइन, लोभ होइन नि, जनताले भोलि 84मा चुनाव जिताएर चाहिँ पार्टीलाई चाहिँ ठुलो रूपमा पार्टी पठायो भने त्यति बेला नेतृत्व गर्ने आफ्नो ठाउँमा छ, होइन भने सरकारमा हामी जाँदैनौँ त भनिरहेको छ। तर के त हामीले चाहिँ बाहिर रूपमा चाहिँ एउटा यो राज्यलाई अनिर्णयतर्फ त लानु भएन नि, समर्थन त एउटा गर्नुपर्ने अवस्था सिर्जना हुनसक्छ। सरकार त ढल्छ, 1 2 3 ढल्छ भन्ने हिजो पनि भनेको छौँ, आज पनि भन्छौँ, भोलि पनि ढल्छ नि सरकार।
भनेको यो सरकार ढलेर प्रचण्डको सरकार आयो भने सुशासनले ओहो हरियाली छाउँछ।
होइन, हामीले हिजो 72 को 2 अनुसार सरकार बन्दाखेरि पनि त्यो पटक पटक त्यो 72 को 2 धारालाई किन चाहिँ उल्टाइयो? यो संविधान सम्मत बनेको सरकार छैन, 73मा जानु पर्यो, ठुलो दलको हैसियतले चाहिँ नेपाली काङ्ग्रेसले नेतृत्व गर्नु पर्यो। नेपाली काङ्ग्रेस सबभन्दा ठुलो संसदको सबभन्दा ठुलो दल हो किन? किन उसले नेतृत्व गरिरहेको छैन सरकारको? दोस्रो ठुलो दललाई किन दिइरहेछ?
त्यही त छ नि यो तपाईँको चाहिँ उनीहरू मिल्यो भने लोकतन्त्र चाहिँ के त सम्मान हुने, उनीहरू चाहिँ अधिनायकवाद लाँदै नि राम्रो हुने, अनि त्यहाँबाट चाहिँ जनताप्रति उत्तरदायी नहुने, राज्यप्रति उत्तरदायी नहुने, अनि त्यो त प्रचण्डलाई आएर चाहिँ अहिले सत्तामा टाँसियो भनेर तपाईँहरूले भन्न नि मिल्दैन, हामीले भन्नु नि होइन त्यो।
अर्को एउटा गम्भीर खेल छ। जनताहरू विद्रोहको उद्घोष गरिरहेको सामाजिक सञ्जालबाट देखिएको छ एउटा पाटो। अर्को पाटो देखिएको छ जनताहरूको चरम आक्रोश र नैराश्यताले सिमाना नागेको, र अर्को पाटो देखिएको छ यो सरकार तपाईँले ढल्छ भन्ने कुरा गर्नुभयो। यो अवस्था कसरी आयो?
हो त यो अवस्था कसरी आयो भनेदेखि तपाईँ यो दुई तिहाईको सरकार बन्यो, यो चाहिँ तपाईँ के चाहिँ यो अलोकतान्त्रिक गठबन्धन भयो। त्यो भएपछि के त चाहिँ यो भएपछि सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ के त यो अधिनायकवादतिर जान्छ कि यो सरकार, यो संसदलाई भङ्ग गरेर चुनावतिर जान्छ कि भनेर चाहिँ विपक्षीहरूले खबरदारी गर्नु नि स्वाभाविक कुरो हो। यो विधिको शासनमा कायम गर्नु हो। अर्कोतर्फ यो राजावादीहरू पनि के त हामीले यथास्थितिवादी पुरानै सामन्त दलालहरू भन्छौँ हामी होइन, त्यो पुरानो व्यवस्थाका केही अस्थिर पञ्जरहरू चाहिँ अब अहिले चाहिँ ठाउँ पाइन्छ कि भनेर चाहिँ के त सलबलाउन लागेको पनि देखिएको छ। अब यो चाहिँ हेर्नुहोस्, हरेक एङ्गलबाट जनताहरूले के त हरेक एङ्गलबाट जनताहरूले दबाब दिइरहेको छ।
तपाईँ
यो अवस्थामा त राज्य सरकार यति बेला सरकारको अझ पनि घैँटामा घाम लागेको छैन, यो सरकारको नेतृत्व गर्ने दलहरूको पार्टीहरूको होइन हो। यति बेला पनि घाम नलाग्यो भने त अब यो व्यवस्थै धरामा परेको हो कि कसैले
जस्तो सर एउटा अलिकति गम्भीर प्रश्न यहाँ समक्ष टक्राउँछु म। पूर्व राजा ज्ञानेन्द्र शाह भारत जाने, नेपालमा दुर्गा प्रसाई छुट्ने, रवि लामिछाने दरौटीमा छुट्ने, नेपालको राजनीतिलाई पूर्ण रूपमा जियोपोलिटिक्सले चलाएको छ भन्ने एउटा समाजमा एउटा भनाइ रहेको छ। र पूर्व गृहमन्त्री भीम रावल राजावादीको रूपमा बाहिर देखिने या पृथ्वीनारायण शाह राज संस्थाकै अब मातृभूमि रक्षाको लागि चाहिँ कम्युनिस्ट, हामीले गरेको कम्युनिजम नेपालमा सही कम्युनिजम भएन भनेर एउटा साइड लगाउने, सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले योभन्दा करिब 1.5 महिना अगाडि व्यवस्था परिवर्तन हुन्छ भनेर भन्ने, यो अवस्थाले त भोलि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सहितको संवैधानिक राज संस्था फर्किने होइन भन्ने बुद्धिजीवीहरूको टीका टिप्पणी र आम चासो गुनासोको विषय छ। तपाईँ एउटा पूर्व सेना, एउटा नेपाली नागरिकको हिसाबले के भन्नुहुन्छ?
होइन। हामीले त यो भनेका छौँ, यो राजनीतिमा असम्भव भनेको कुरो केही पनि छैन। हेर्नुहोस् होइन, यो स्याल कराउनु र कुखुरा हराउनु एकैपट्टि भएको हो यो होइन। यसमा चाहिँ हामी विश्वास गर्दैनौँ होइन। पूर्व राजाहरू अब चाहिँ हामी एकजुट भएर पूर्व राजाको फेरि हामी फर्किन्छौँ भनेर चाहिँ यो एउटा गइसकेको व्यवस्था नेपालको इतिहासमै फर्केको छैन, यसमा हामी विश्वास गर्दैनौँ होइन। यो राजनीतिमा असम्भव भनेको चाहिँ केही पनि छैन। यदि सबै यो राष्ट्रवादीहरूलाई एकत्रित बनाएर राष्ट्र जोगाउ अभियानमा लाग्नुपर्ने अवस्था आयो भने त प्रचण्डको नेतृत्वमा चाहिँ के त फेरि आन्दोलन हुनसक्छ। त्यति बेला प्रचण्डले नेतृत्व गरेर चाहिँ फेरि के त अगाडि बढ्न सक्नुहुन्छ। अब व्यवस्था बदलिनुभन्दा पनि यही
जस्तो सर अर्को
व्यवस्थालाई तपाईँको संविधान संशोधन गरेर कार्यकारिणी प्रमुखतिर जान सक्छ होइन। अब जनताले के भन्छ
जस्तो राष्ट्रपति, आज राष्ट्रपति एउटा पार्टीको भरिया मात्रै भयो, यो व्यवस्था आइसके पछाडि आफ्नो पार्टीको नेताले जे भन्यो त्यही चल्ने मात्रै भयो, यो अवस्था त विदितै देखिएको छ होइन। सुन्नुहोस् न, थोरै प्रश्न सुन्नुहोस्। त्यो भइसके पछाडि जनताको भनाइ पनि नेपाल एउटा हिन्दू राष्ट्र बनाउनु पर्छ, अब नेपालमा चाहिँ संवैधानिक राज संस्था एउटा अभिभावकको रूपमा राखेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जानुपर्छ भन्ने पनि कुरा आइरहेको छन्। यो एउटा एङ्गलबाट त तपाईँलाई सही जस्तो लाग्दैन?
हो त यो त हामीले सही भनेको छौँ त। कार्यकारिणी प्रमुख हुनु पर्यो, कार्यकारिणी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति हुनु पर्यो। अब यो त तपाईँको के भयो भनेदेखि एउटा दलको राष्ट्रपति हुने होइन, त्यो दल त्यो राष्ट्रपति यदि यस्तो संस्था हो, त्यो राष्ट्रपति भएपछि सम्पूर्ण दल भनेको चाहिँ के त नेपाल भनेको मेरै हो, मेरो पार्टीको मेरो दलको हो भनेर आफ्नो पृष्ठभूमि जहाँबाट आए पनि त्यो त्यागेर त्योतिर लाग्न लाद्न भएन नि।
जस्तो चर्चा चलाइरहेको छ नि समाजमा, प्रचण्डको अन्तिम ब्रह्मास्त्र भनेको चाहिँ राजा हो। यदि यो गणतन्त्र आफै ल्याएको गणतन्त्रमा आफूमाथि नै वज्रपात हुने वातावरण काङ्ग्रेस एमाले बनायो भने प्रचण्ड फेरि एउटा कोर्स करेक्सनको बाटोमा जान्छन्, किनकि देश बचाउनको लागि चाहिँ प्रचण्ड जुनसुकै अवस्थाको लडाइँ लड्छन् भन्ने पनि एउटा भाष्य निर्माण भइरहेछ नि।
होइन, प्रचण्डले कोर्स परिवर्तन गर्न सक्छन् होइन, किनकि उनी अब यो विगतमा चाहिँ 36-35 वर्ष भूमिगत भएर त्यत्रो चाहिँ सशस्त्र सङ्घर्ष गरेर त्यत्रो चाहिँ हिजो प्रचण्ड भन्ने व्यक्ति नै थिएन भन्थे हामीले चाहिँ यो तपाईँको 62-63सम्म हामीले सुनेको होइन। प्रचण्ड भनेकै ज्ञानेन्द्र हो भन्थे होइन, प्रचण्ड भनेकै वीरेन्द्र हो भन्थे। अब त्यत्रो भूमिगत भएर चाहिँ यो देशलाई चाहिँ उ गरेको, त्यत्रो भूमिगत रूपमा चाहिँ निडर भएर कमान्डर भएर चाहिँ आफ्नो टाउको मूल्यसम्म तोक्दाखेरि नडराएको प्रचण्ड भोलि देश र जनताको लागि जनता जोगाउन चाहिँ उनले जस्तो सुकै मूल्य चुकाउन तयार हुन्छन् होइन, तयार रहन्छन्। उहाँका कार्यकर्ता पनि तयार छौँ, हामी पनि तयार हुन्छौँ नि। यो स्वाभाविक कुरो हो, कोर्स परिवर्तन हुनसक्छ।
यो देशमा यो कोर्स परिवर्तन हुनसक्छ
भनेको विद्रोह भयो भने प्रचण्ड सडकमा उत्रियो भने तपाईँहरू प्रचण्डको अगाडि छाती थाप्न तयार हुनुहुन्छ?
हो। यो व्यवस्थालाई हामीले यत्रो चाहिँ सशस्त्र सङ्घर्ष गरेर 70,000ले बलिदान दिएर यत्रो ल्याएको व्यवस्था, यो व्यवस्थातिर प्रहार हुन थाल्यो। यथास्थितिवादी सामन्ती दलालहरू चाहिँ के त यहाँ छलफल हुन थाल्यो भने खबरदार हामीले यहीँबाट भन्छौँ, फेरि हामीले के त सशस्त्र सङ्घर्ष, सशस्त्र भनौँ न अब शान्तिपूर्ण सङ्घर्ष गर्ने, अब सशस्त्र सङ्घर्ष हामीले गरिँदैन, शान्तिपूर्ण सङ्घर्ष गर्ने हो। शान्तिपूर्ण सङ्घर्षबाट देश विश्वमा परिवर्तन धेरै देशहरूमा भएको हामीले इतिहास देखेका छौँ, हुन्छ पनि होइन। हिजो हामीले सशस्त्र सङ्घर्ष गरे, अहिले हामीले हतियार बुसाएर शान्तिपूर्ण सम्झौता गरेर यत्रो विश्वलाई हामीले एउटा चाहिँ सशस्त्र सङ्घर्षबाट आएको पार्टीले विश्वमा नमुना देखाएको प्रचण्ड जस्तो निडर नेता विश्वको इतिहासमा को छ त? ल हेर्नुहोस् त, हामीलाई चाहिँ एउटा प्रचण्ड जस्तो निडर व्यक्ति को छ त? यो यत्रो त्याग गरेर यत्रो बलिदान गरेर आएको पार्टीको नेता उहाँले भोलि शान्तिपूर्ण आन्दोलनको नेतृत्व गर्नुहुन्छ, कोर्स परिवर्तन गर्न सक्नुहुन्छ, खबरदार हामीले यहाँबाट भन्दैछौँ त।
जस्तो सर तपाईँले भन्नुहुन्छ नि प्रचण्ड सत्तामा हुने बेलासम्म जनताका समस्या नदेख्ने, जनताको बारेमा चाहिँ नसोच्ने, तर प्रतिपक्षमा पुगिसके पछाडि सबैभन्दा धेरै माया र चासो प्रचण्डलाई भएको जस्तो देखिने यो अवस्था चाहिँ हरेक पार्टीका नेताहरूको पल्टुराम प्रवृत्ति होइन?
होइन, प्रचण्डकोले नेतृत्व गरेको पार्टीले सबभन्दा ठुलो दलको हैसियतले जुन संविधान सभाको पहिलो संविधान सभाको चुनावमा संविधान बनाउने एउटा चाहिँ जिम्मेवारी लिएर आएको ठुलो दलको हैसियतले, ठुलो दलको हैसियतको नेतृत्व गरेको, त्यस पछाडि नेकपा एम माओवादी केन्द्रको प्रचण्डको नेतृत्वको पार्टी कुन चाहिँ कहिले छ त नेपाली जनताले ठुलो दल बनाएर पठाएको, सरकारको नेतृत्व गरेको? सधैँ सरकार बनाउनुपर्छ 4-5वटा दललाई ल्याएर टाँसेर सबै 4-5वटा दललाई ल्याएर चाहिँ उ गरेर अनि त्यही भएर चाहिँ के त एउटा स्थिर रूपमा काम गर्न पाइएन, जनताको मुद्दालाई लिएर पार्टीको चाहिँ घोषणापत्र अनुसार काम गर्न अवस्था रहेन, त्यही भएर चाहिँ के त काम गर्न नसकेको हो नि। अनि गोरु पिट्ने, गोरु जोत्ने अनि गोरु पिट्ने, हलो अड्काएर हलो अड्काउने काम गरे नि त काङ्ग्रेस एमालेहरूले, त्यही भएर यो अवस्था भएको हो त। हामीले पटक पटक भनिरहेको छौँ नि, काङ्ग्रेस एमाले भनेका हिजो राजावादीका राजाको पालामा राज गर्ने यिनीहरू अहिले प्रचण्डलाई ल्याएर नि प्रचण्डले यत्रो व्यवस्था परिवर्तन गरेर ल्याएको, प्रचण्डलाई बोकेर हिँडे, प्रचण्डलाई चाहिँ उ गरेर लास्टमा प्रचण्डलाई नि यिनीहरूले गोलखाडी हान्दैछन् होइन। त्यही भएर प्रचण्डले कोर्स परिवर्तन गर्न सक्छन्। यदि प्रचण्डले कोर्स परिवर्तन गरेर चाहिँ शान्तिपूर्ण आन्दोलनको घोषणा गरेर विद्रोह गरे भने त्यो जनता सडकमा आउँछन्, प्रतिकार गर्छन्, हामी पनि खबरदारी गर्छौँ, त्यसमा हामी पनि सरिक हुन्छौँ पूर्व सैनिकहरू।
अहिले तपाईँले जस्तो प्रचण्डको यति धेरै तारिफ र बयान गर्नुभयो कि जसरी इन्द्रको अगाडि स्वर्गको बयान हुन्छ।
तपाईँ एउटा कुरो के भन्नु, अहिले हाम्रो दुर्गा प्रसाईजीले जुन एउटा अभियान चलाउनु भएको छ, उहाँले कहिले प्रचण्डलाई गाली गर्नुभएको छ? बालेन शाहजीहरूले कहिले प्रचण्डलाई गाली गर्नुभएको छ? प्रचण्डले बालेन शाहजीलाई कहिले गाली गर्नुभएको छ? कहिले दुर्गा प्रसाईजीहरूलाई गाली गर्नुभएको छ त? कहिले हर्क साम्ताङहरूलाई गाली गर्नुभएको छ? कहिले गोपी हमाललाई गाली गर्नुभएको छ? छैन नि। उहाँ त जो मान्छेले राष्ट्रवादी छ, जो राष्ट्रवादी छ आफ्नो आफ्नो एजेन्डा मुद्दा लिएर यो व्यवस्थामा सबैलाई बोल्ने अधिकार, हक अधिकार सुनिश्चित व्यवस्था हामीले ल्याएको, बोल्न पाउनुपर्छ, गर्न पाउनुपर्छ, राजनीति हुन्छ होइन। तर चाहिँ के त राजनीतिक इगो लिएर राजनीतिक प्रतिशोध साधेर चाहिँ व्यक्तिलाई प्रहार गर्न खोजेको त खबरदारी गरे हो नि त हामीले।
जस्तो सर, जस्तो भीम रावलको चर्चा गर्दाखेरि चाहिँ भीम रावल पछिल्लो समय पृथ्वीनारायण शाहको खुलेर प्रशंसा गरेको, नेपालमा चाहिँ राजाको समयमा बरु उद्योग कल कारखाना थिए, हामीले बेचेर खायौँ, हामी गणतन्त्र ल्याइसके पछाडि चाहिँ हामीले जानेनौँ भनेको अवस्था। अब देश कम्युनिजम भन्दा पनि देशमा पार्टी काङ्ग्रेस एमाले माओवादी भन्दा पनि अब मातृभूमिलाई सम्मान गर्नुपर्छ भनेर एउटा अभियान चलाइरहेको अवस्था छ।
होइन होइन, पृथ्वीनारायण शाह अथवा बहादुर शाह होइन, राजा महेन्द्रलाई त सबैले मान्छन् नि। त्यो व्यवस्थामा त्यो उनीहरूले जस्तो पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेकै हो, बहादुर शाहले काठमाडौँदेखि पश्चिम नेपाल एकीकरण गरेकै हो, महेन्द्रले चाहिँ कतिवटा कल कारखाना खोलेर देश विकास गरेकै हो, त्यसलाई सम्मान गर्छौँ। त्यो व्यवस्थालाई पो बेठिक भनेको 240 वर्ष जुन नेपाली जनतालाई चाहिँ के त नोकरशाही बनाएर राख्यो भनेको। राजाहरू सबै बेठिक थिएन नि त। कोही राजाहरू बौला राजा जस्तै मानौँ बहादुर शाहले तपाईँको त्यो भद्रकालीमा आएर के भाग्यो अरे भनेर चाहिँ उहाँ विष्णुमतीमा गएर चाहिँ 9 दिनसम्म चाहिँ कौवाले खुवाएर मारेको त्यो रणबहादुर शाह पनि बौला राजाले बहादुर शाहलाई मारेको होइन। त्यत्रो नेपाल यो चाहिँ काठमाडौँ उपाध्यक्ष पश्चिम एकीकरण गरेको राजाले, त्यही त राजाको छोरा लुला लङ्गडा बौला जस्ता भए पनि राजा हुने यो प्रवृत्ति पो ठिक भएन भनेर खबरदारी गरेर 240 वर्षको राजतन्त्र हटाएको हो नि त। राजा सबै बेठिक थिए त, सबै बेठिक भनेर हामीले भन्न खोजेको होइन नि त। यो त त्यो व्यवस्था पो ठिक भएन त। राजाहरू त ठिक थिए त, राजाहरू कोही राजा ठिक थिए, अब कोही बौला थिए, कोही गाँजा खाने थिए, कोही गजेडी थिए, यस्ता भएर त यो व्यवस्था ठिक भएन। त्यही लुलो लङ्गडो जस्तो पनि राजाको छोरो राजा हुने यो व्यवस्था ठिक भएन भनेर जनताले परिवर्तन गरेको।
तर सर एउटा।